लाल हिरा माइत आज मेरो ताडीका पालो लाल हिरा माइत। हेलो साथीहरू, नमस्कार, welcome छ मेरो नेक्स्ट भिडियोमा। यतिखेर चाहिँ हामी दैलेख जिल्ला 820 नगरपालिका वडा नम्बर 6 लमधाराका खोला। हेर यो आँसी छ हात, यो अल्लो टिपिकन 1 किलो बनाएले अल्लो टिप्न आएका थियौँ। हेर हाम्रो धर्मराज दाई यहाँ छन्, हाम्रो खेमराज भाइ यहाँ छ, अनि हाम्रो अर्को नायक दाई हुनुहुन्छ ऊ माथि। ओ दाजु
हे परिदै टल्कने कुरा उन भैँसीका खाल उनके वर्ष वर्ष फेल बनाउने मास्टरका जार उनकी।
माथि छन्। यस्तै छ, हामी चार भाइ यहाँ रमाइलो गर्दै लमधाराका खोलामा अल्लो टिप्ने कार्यक्रम छ।
के गर्ने हजुर, यस्तै छ।
हेर्नुहोस्, मैले अल्लो टिपेर एकदम अर्ग्यानिक अल्लो टिपेर एक झिल्ली भरिसकेको छु। अनि अरू दाइ भाइहरूले पनि एक झिल्ली भरिसकेका छन्, रमाउँदैछन्, नाच्दैछन्, गाउँदैछन्।
फाइनल गाइस,
यतिखेरको हाम्रो यहाँको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ अहिलेको हो हाम्रो लमधाराको खोला। हजुरहरूले ब्याकतिरको साइड पनि देख्न सक्नुहुन्छ। ल यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो लमधाराका खोलाको दृश्य हो। यता उता चाहिँ सद्या खर्क भन्ने ठाउँ पर्छ। अनि यस्तो ढुङ्ग्यान ठाउँमा चाहिँ के अल्लो पाउँछ होला भन्ने लाग्छ होला हजुरहरूलाई। यहाँ चाहिँ एकदमै अर्ग्यानिक अल्लो पाउँछ,
बिहा बास भयो मेरो। भयो
देख्न सक्नुहुन्छ। यहाँको एकदमै अर्ग्यानिक अल्लो रहेको छ, यस्तो छ एकदमै हेर्दै पनि यो बोटैमा खाउँ खाउँ जस्तो लाग्ने यस्तो छ। यति मिठो छ, यति हरियो छ, यति अर्ग्यानिक छ, यति भिटामिन छ यसमा गाइज। एकदमै राम्रो अल्लो छ। यस्तो ढुङ्गेनमा चाहिँ के अल्लो पाउँछ होला भन्ने चाहिँ नसोच्नु होला। यस्तो एकै काटो गरेर भए पनि एकदमै धेरै मात्रामा अल्लो छ। यस्तो एकदमै राम्रो अल्लो छ, देख्न सक्नुहुन्छ। मेरो भाइले टिप्दैछ यहाँ, मैले बोरी भर्नै सकेन। देख्न सक्नुहुन्छ यस्तो अल्लो छ। लाल हिरा माइत आज मेरो ताडीका पालो लाल हिरा माइत। अब चाहिँ हामी फाइनल्ली अल्लो टिपेर झोला भरेर घरतिर लागिसकेका छौँ। बाटोमा टिप्दैछन् केटाहरू, बाख्राको जस्तो व्यवहार देखाउँदैछन् बाटो लागिसक्यो भन्दा पछि पनि।
भोलि गएर बाघ यस्ता काट्छु कि झल्ला के
म त काट्दैन।
मुला।
यो ठाउँको नाम के अरे केटा? यता उता हो त्यो त
लमधारा खोला।
मन्ने मन्ने
मन्ने भन्छ, मन्ने।
तर सैनो काट्न आए पनि हुने होला दाजु यो त।
सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुभयो होला भन्ने आशा गरेको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई लागेको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नु होला भन्दै भिडियो क्लोज गर्न चाहन्छु। धन्यवाद।